आदरणीय दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, हामी देशभरका विभिन्न समसामयिक विषयमा नयाँ अपडेटका साथ उपस्थित हुने गर्दछौँ। देशभर आज कहाँ के हुँदैछ, आजको समाचारमा विशेष जानकारी रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेट तपाईँहरूमाझ निरन्तर रूपमा हामी पस्किन पाउनेछौँ। दर्शकबिन, हाम्रा समाचार अपडेट जे जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नबिर्सनुहोला। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले लिएका 101 एक्सन तपाईहरूलाई के कस्तो लागिरहेका छन्, साथै राजनीतिक घटनाक्रममा कहाँ कहाँ के हुँदैछ आज दिनभर, साथै प्रधानमन्त्री बालेन शाहको एक्सनले डोजर आतंक मच्चेको सुकुम्बासीहरूको भनाइ छ भने हुकुमबासीहरूको बिल्ली गाँठ भएको छ, साथै राजनीतिबाट नियुक्ति भएका कर्मचारीहरूको बिल्ली गाँठ भएको छ र साथै भारत र नेपालको कालापानी लिपुलेक विवादले कहाँसम्म कस्तो प्रभाव पार्दैछ यसबारेमा म जानकारी दिन्छु। रवि लामिछाने प्रकरण छ, अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्, हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको गत निर्वाचनमा नेपालका वामपन्थी शक्ति मात्रै नभई समग्र लोकतान्त्रिक शक्तिहरू नै पराजित भएको बताएका छन्। महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै भारतको केरला राज्यमा भएको वामपन्थको हारसँग जोडेर नेपालको वामपन्थी आन्दोलन सङ्कटमा परेको टिप्पणी गर्न नमिल्ने उनको भनाइ छ। भारतको केरला राज्यमा भएको वामपन्थीको हारसँग जोडेर नेपालको वामपन्थी आन्दोलन सङ्कटमा परेको भनेर विश्लेषण गर्न थालिएको छ। जबकि केरलामा प्राय प्रत्येक निर्वाचनमा सत्ता परिवर्तन हुँदै आएको इतिहास छ। अपवादका रूपमा अघिल्लो निर्वाचनमा वाम गठबन्धन पुनः सत्तामा दोहोरिएको थियो। नेपालको वामपन्थको भविष्य कुनै पनि एक चुनावी परिणामले नभई त्यसका भविष्यमुखी एजेन्डा, जनता र राष्ट्रको हितका पक्षमा गतिविधि र जनतासँगको सम्बन्धका आधारमा निर्धारण हुने उनले स्पष्ट पारेका छन्। अहिलेको हार केवल वामपन्थको मात्रै हार होइन, यो नेपालको समग्र लोकतान्त्रिक शक्तिहरूको हार हो। त्यसैले अहिलेको मुख्य विषय नेपालको लोकतान्त्रिक आन्दोलनको आधारका रूपमा रहेका शक्तिहरूले यस प्रकारको हारको कारण खोज्नु, त्यसको गम्भीर समीक्षा र मूल्याङ्कन गर्नु तथा सुरक्षित लोकतान्त्रिक भविष्य निर्माणका लागि पुनर्जागरण र पुनर्गठनको स्पष्ट योजना तयार गर्नुभएको उनको भनाइ छ। सङ्कट र चुनौतीको समयमा निराशा र पलायनता अवसरवादी र कायरताहरूको बाटो भएको उनको बुझाइ छ। एउटा क्रान्तिकारीले सङ्कट र चुनौतीलाई सामना गर्ने र प्रतिकूलतालाई अनुकूलतामा बदल्ने काम गर्ने शङ्कर पोखरेलले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला सरकार विरुद्ध देशैभरबाट सुकुम्बासीहरू आन्दोलनमा उत्रिने भएका छन्। आज मात्रै बुटोलमा पनि आन्दोलन भएको छ। व्यवस्थापनको आवश्यकता, तयारी र संवाद बिनै सरकारले आफूहरूलाई विस्थापित गर्न खोजेको भन्दै रूपन्देहीका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू आज आन्दोलनमा उत्रिएका छन्। सरकारले काठमाडौँसहित देशभर डोजर आतंक मचाएको भन्दै उनीहरूले बुटोलमा प्रदर्शन सुरु गरेका हुन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीले बिहिबारबाट बुटोल राजमार्ग चौराहाबाट प्रदर्शन सुरु गरेका छन्। सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले नेपाल सरकारले आफूहरूलाई विकल्प बिना हटाउन खोजेकाले आन्दोलन गर्न बाध्य भएको स्पष्ट पारे। बिहिबार बुटोलको राजमार्ग चौराहाबाट सुरु भएको प्रदर्शन मिलनचोक अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेर कोर्ट सभामा परिणत हुनेछ। रूपन्देहीमा लाल पूर्जाका लागि 79,261 घर परिवारले भूमि समस्या समाधान आयोगमा निवेदन दिएका छन्। तीमध्ये भूमिहीन दलित 3,076, भूमिहीन सुकुम्बासी 6,761 र अव्यवस्थित बसोबासी 69,426 परिवार रहेका छन्। तीमध्ये सबैभन्दा बढी बुटोल उपमहानगरपालिका 16मा उपमहानगरपालिकामा 16,874 परिवार छन्। त्यस्तै सैनामिना नगरपालिकामा 16,142, देवदहमा 14,030, कञ्चन गाउँपालिकामा 12,402, तिलोत्तमा नगरपालिकामा 8,292 र गैडा हवा गाउँपालिकामा 4,506 परिवारले लाल पूर्जा पाएका छैनन्। त्यसैगरी शुद्धोधन गाउँपालिका 1 गाउँपालिकामा 1795, सिहारियामा 1406, मायादेवीमा 934, सिद्धार्थनगरमा 302, लुम्बिनी सांस्कृतिक नगरपालिकामा 439, रोहिणीमा 275, सम्मरीमाईमा 66, कोटाहीमा 49 र मार्चबारीमा 37 परिवार रहेको जनाइएको छ। सरकारले आफूलाई लाल पूर्जा नदिएको खण्डमा देशैभरि आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी सुकुम्बासीहरूले दिइरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा वैशाख 29 गतेभित्र ल्याउने तयारी गरेको छ। परीक्षा नियन्त्रक टोकराज अधिकारीका अनुसार एन्ट्री सकिएर रोजु गर्ने काम भइराखेको छ। हिजोदेखि रोजु गरिराखेका छौँ, काम धमाधम भइराखेको छ। 29 गतेभित्र नतिजा सार्वजनिक हुन्छ। एसई गत चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएको थियो। परीक्षा सकिए लगतै केन्द्रमा उत्तर पुस्तिका परीक्षण गर्ने काम सुरु भएको हो। यस वर्ष परीक्षाका लागि 5,12,421 जना विद्यार्थीले फारम भराएका थिए, जसमा नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए, जसमा 2,57,613 छात्रा, 2,54,801 छात्र र अन्य 7 जना रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ भने राष्ट्रिय परीक्षा बोर्डले यसपालि भने छिटो नै परीक्षाको प्रतिफल सार्वजनिक गर्ने तयारी थालेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन्द्र शाह बाले नेतृत्वको सरकारले सरकारी कर्मचारीलाई मासिक दुई पटक तलब दिने निर्णय कार्यान्वयनमा ल्याएको छ। सरकारले वैशाख 15 गते शिक्षक, सुरक्षा निकाय तथा निजामती कर्मचारीको 15 दिनको बराबरको तलब खातामा पठाइसकेको छ। अर्थमन्त्री डासडी वाग्लेले बजार चलायमान बनाउने उद्देश्यले यस्तो निर्णय गरिएको बताएका छन्। यसका लागि अर्थ मन्त्रालयले वैशाख 4 गते महालेखा नियन्त्रक कार्यालयलाई पत्रचार गरेको थियो, तर उक्त निर्णय निजामती ऐन विपरीत भएको भन्दै आलोचना सुरु भएको छ। ऐनमा कर्मचारीले महिना पुरा भएपछि मात्रै तलब तथा भत्ता पाउने व्यवस्था रहेको उल्लेख गरिएको छ। पूर्व मन्त्री वामदेव गौतमले पनि यो निर्णयको विरोध गर्दै 15-15 दिनमा तलब दिँदा कर्मचारीले बचत गर्न नसक्ने बताएका छन्। उनले समाजवादी आर्थिक नीति अनुसार कर्मचारीलाई निश्चित रकम सरकारी ब्याङ्कमा बचत गर्न लगाउनु पर्ने धारणा राखेका छन् भने यो नियमले कर्मचारी तन्त्रमा झन समस्या आउन सक्ने उनले बताएका छन्। यो नियति भने ठिक नभएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारी सुविधाको गाडी फिर्ता गरेका छन्। गृह मन्त्रालयको पत्रपछि नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेका हुन्। बुधबार केपी शर्मा ओलीले दोहोरो सुविधाको बा 13 च 6437 नम्बरको निजी नम्बर प्लेटको गाडी फिर्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पूर्व विशिष्ट पदाधिकारीहरूले प्रयोग गरिराखेको सवारी साधनको यथार्थ विवरण उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको थियो भने सोही अनुसार पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले उक्त गाडी फिर्ता गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पत्थरीको शल्यक्रिया गरेपछि पूर्ण रूपमा स्वस्थ भइसकेका छैनन्। उनी पूर्ण रूपमा स्वस्थ नभएपछि नेकपा एमालेका राजनीतिक गतिविधिहरू ठप्प प्राय बनेका छन्। पत्थरीको शल्यक्रियापछि वैशाख 4मा डिस्चार्ज भएका उनी भक्तपुर गुन्डु स्थित निवासमा आराम गरिराखेका छन्। शल्यक्रिया गरेको घाउ पूर्ण रूपमा निको नभएकाले उनले राजनीतिक भेटघाट समेत तत्काल बन्द गरेका छन्। जेलजी आन्दोलनमा भएको मानवीय क्षतिमा लापरवाही भएको आरोपमा चैत्र 14मा पक्राउ परेपछि उनले कार्यवाहक अध्यक्षको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादललाई दिएका थिए। थापाको अध्यक्षमा बसेको बैठकले संसदीय दलको नेता चयन गरेको थियो। दलको नेतामा थापा आफै निर्विरोध भएका थिए। उनले प्रमुख सचेतकमा एनबहादुर महर र सचेतकमा नेता घतानीलाई नियुक्ति समेत गरिसकेका छन्। चैत्र 26मा रिहा भएपछि चैत्र 30मा ओलीको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पत्थरीको शल्यक्रिया भएको थियो। शल्यक्रिया गरेको घाउमा संक्रमण देखिएपछि अति जरुरी बाहेक अन्य भेटघाट बन्द गरिएको छ। उनी पूर्ण रूपमा स्वास्थ्य हुन अझै केही दिन लाग्ने उनको सचिवालयले जनाएको छ। ओलीका सचिवालय सचिव राजेश बज्राचार्यले ओलीको शल्यक्रिया गरेको घाउ पूर्ण रूपमा निको नभएकाले बाक्लो राजनीतिक भेटघाट बन्द गरिएको बताए। अध्यक्षको पत्थरीको अपरेसन गरेको घाउ पूर्ण रूपमा निको हुन अझै केही समय लाग्ने भएकाले अति जरुरी बाहेक राजनीतिक भेटघाट बन्द गरिएको छ। स्वस्थ भएपछि अध्यक्ष सक्रिय हुनुहुन्छ होला। ओलीका निजी चिकित्सक डाक्टर दिव्या सिंहले ओलीको समग्र स्वास्थ्य ठिकै भएको बताएका छन्। पूर्व प्रधानमन्त्रीज्यूको स्वास्थ्य ठिकै छ। उनले भनिन्, मलाई त्यहाँबाट बोलाइएको छैन, त्यसैले उहाँले आराम गरिराख्नु भएको छ। शल्यक्रियाको घाउको अवस्थाबारे शल्य चिकित्सकहरूले हेरिरहेको उनले जानकारी गराएका छन्। कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा दुई पटक मात्रै केन्द्रीय सचिवालय बैठक बसेको थियो। थापाको अध्यक्षतामा पार्टी संसदीय दलको नेताको चयन गर्न।